नमस्कार साथीहरू, यही दशैंदेखि अस्ट्रेलियाको सिडनीबाट यहाँ रहेका नेपालीहरूले आफ्नै विमान मार्फत नेपालको यात्रा तय गर्न पाउने भएका छन्। नेपाल एयरलाइन्सले सिड्नीदेखि काठमाडौँसम्म सिधा उडान सुरु गर्ने विषयमा नेपाल तथा अस्ट्रेलियाको उच्च अधिकारीहरूबीच सिडनीमा छलफल भइसकेको छ। अस्ट्रेलिया नेपाल सिधा हवाई उडान गर्ने विषयमा करिब 5 वर्षअघि दुई देशका बीचमा आपसी सहमति भएको थियो। विशेष गरेर कोरोना कालमा नेपाल एयरलाइन्सले आफ्नै विमान मार्फत आफ्ना नागरिकलाई अस्ट्रेलियाबाट उद्धार गरेर लगेपछि सिधा उडान हुने विषयमा यहाँका नेपाली थप आशावादी बनेका थिए। 1.5 वर्षदेखि छलफलले थप तीव्रता पाएपछि पनि आगामी दशैंबाट यहाँका नेपालीले आफ्नै जहाजबाट स्वदेश यात्रा गर्न पाउने सम्भावना बढेको छ। यसका लागि दुई देशका विभिन्न तहका उड्डयन प्राधिकरण, नियमन निकाय तथा अन्य सम्बन्धित अधिकारीबीच लामो समयदेखि छलफल तथा गृहकार्य हुँदै आएको छ। पछिल्लो पटक नेपाल एयरलाइन्सका 4 उच्च अधिकारीहरूले सिडनी आएर संवाद गरेका थिए। नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारी, मार्केटिङ निर्देशक टेकनिधि दाहाल, अपरेसन निर्देशक दिपुराज चुहार्चन र बोर्ड सदस्य किशोर प्रधान अस्ट्रेलिया आएका छन्। उनीहरूले यहाँ स्थित सिभिल एभिएसन सेफ्टी अथोरिटी, पूर्वाधार विभाग, विदेश मन्त्रालयका अधिकारी तथा गृहमन्त्रीका प्रतिनिधिसँग विभिन्न छलफल समेत गरेका छन्। अधिकारीहरूका अनुसार अस्ट्रेलियाको उड्डयन प्राधिकरण तथा पूर्वाधार विभागको अनुरोधमा अस्ट्रेलिया आएको नेपाली टोलीले टेक्निकल एसेसमेन्टको विषयमा केही कुरा टुङ्ग्याउन बाँकी रहेको छ। फाइनल एप्रुभल आएपछि यही दशैंदेखि नेपाली विमानले सिडनीसँग सिधा उडान गर्ने योजनामा रहेको छ। उनले छलफल दौरान सफल भएको जानकारी दिँदै अब सबै कुराहरू टुङ्गिने क्रममा रहेको बताएका छन्। अस्ट्रेलिया नेपाल सिधा उडान गर्ने विषयमा करिब 1.5 वर्षदेखि दुई देशीय छलफल भइरहेको छ। सिडनीको किङ्सफोर्ड अन्तर्राष्ट्रिय विमानस्थलदेखि साताको 2वटा उडान गर्ने गरी प्रारम्भिक चरणमा ग्राउन्ड स्लट समेत लिइसकिएको छ भने उडानका लागि आवश्यक पर्ने अधिकांश सम्झौताहरू भइसकेका छन्। कार्यकारी अध्यक्ष अधिकारीले उडान सुरु गर्ने विषयमा देखिएका समस्या समाधानका लागि नै आफूहरू अस्ट्रेलिया गएको र समस्या समाधान भएको दावी गरेका छन्। सन् 2019मा क्यानाडामा दुई देशबीच सिधा हवाई उडान गर्ने विषयमा सहमति भएको थियो। सहमति अनुसार अस्ट्रेलियाका मुख्य सहर सिडनी, मेलबर्न, ब्रिस्बेन र पर्थबाट साताको 7वटा उडान नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछन् भने अस्ट्रेलिया स्थित विमान सेवाले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 7वटा र अन्य विमानस्थलमा साताको 28वटा समेत उडान गर्न सक्नेछन्। यता दुई देशीय सहमति अनुसार अस्ट्रेलियन विमान कम्पनीले नेपाल उडान गर्ने विषयमा भने अहिलेसम्म कुनै विस्तृत योजना तथा जानकारी बाहिर आएको छैन। हवस् त साथीहरू, आजको लागि न्युज अपडेट यति नै। भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै चेतनामूलक र जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सेयर गर्न पनि नबिर्सिनुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।